दर्शकबिन नमस्कार। कार्यक्रम सम्बोधनमा म कार्यक्रम सञ्चालिका गंगावन नमन गर्दछु। अरनिको टेलिभिजनको विशेष प्रस्तुति हो कार्यक्रम सम्बोधन। समाजका विभिन्न सकारात्मक पात्रहरूको कथालाई जोडिन्छ कार्यक्रम सम्बोधनमा। यसरी भन्नुपर्दा समाजका परिवर्तनका सम्भागहरूलाई चिनाउने काम गर्दछ कार्यक्रम सम्बोधनले। आज पनि हाम्रो स्टुडियोमा एकजना अतिथि हुनुहुन्छ जसलाई म परिवर्तनका सम्भाग भन्न रुचाउँछु। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले एकजना विश्व प्रसिद्ध व्यक्तिको भनाइलाई राख्न उचित ठाने। उहाँ संयुक्त राज्य अमेरिकाका 35औं राष्ट्रपति हुनुहुन्छ, John F Kennedy. Ask not what your country can do for you, ask what you can do for your country. पक्कै पनि सधैँ राज्यलाई सरापेर महिला मलाई के दियो राज्यले भन्नुभन्दा पनि मैले के राज्यलाई दिन सक्छु भन्ने कुरा निकै नै महत्त्वपूर्ण हुन्छ। तसर्थ आजको कार्यक्रममा हामीसँग एकजना युवा हुनुहुन्छ, नागरिक समाजका संस्थापक अध्यक्ष निगम हुमागाई। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
आज कार्यक्रम सम्बोधनमा यहाँलाई अतिथिको रूपमा पाउँदा हामी निकै नै गौरवान्वित छौँ।
हस्, धेरै धेरै धन्यवाद।
नागरिक समाजका नागरिक समूहका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ।
समूह। हजुर हजुर
यहाँको बाल्यकालतिर जान रुचाएँ म। काभ्रे प्लाञ्चोक जिल्लाको महाबौद्धमा नवबुद्धमा जन्मिएको एउटा युवा बालक जो बाल क्लबको अध्यक्ष भएर समाजका विभिन्न मुद्दाहरूलाई चिर्दै हिँडेको थियो, त्यही बालक आज युवा भएर नागरिक समूहको संस्थापक अध्यक्ष भएर कार्यक्रम सम्बोधनमा आउनुभएको छ।
हजुर। नमो बुद्ध। हजुर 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 हजुर
के चाहिँ भिन्नता छ त्यहाँ बाल क्लबको अध्यक्ष र आजको नागरिक समूहको अध्यक्षमा?
हजुर। धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला तपाईँले यस्तो प्रतिष्ठित कार्यक्रममा मलाई अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर।
सबैभन्दा मुख्य कुरा के भने तपाईँ हामी सबैजनालाई अवगतै छ, काभ्रे काठमाडौँबाट धेरै नै नजिकको जिल्ला छ, तर पनि धेरै पिछडिएको जिल्ला छ। त्यहाँभित्र पनि धेरै अभावहरू, धेरै समस्याहरू, विकटताहरू, धेरै कुराहरू छन्।
हजुर
त्यस्तो एउटा यहाँ काठमाडौँबाट नजिकै भएर पनि एउटा सामान्य परिवारमा जन्मेर बाल क्लब हुँदै बालबालिकाका अधिकारहरू, हक अधिकारका कुराहरू गर्दै आफूले केही जानेको जान्दै, सिक्दै, बुझ्दै, पढ्दै अहिले यो ठाउँसम्म आइपुग्दाखेरिको एउटा अनुभूति भनेको म जहिले पनि सम्झिने गर्छु।
हजुर
हामी गाउँबाट जिरो लेभलबाट हुर्किँदै, दुःख गर्दै, पढ्दै, सङ्घर्ष गर्दै आएका मान्छेले हामी सामान्य कुरा कल्पना गरौँ, एउटी आमाले आफ्नो बच्चाहरूलाई जसरी साधारण मेलापातो जाँदाखेरिमा पनि त्यो मेलामा आफूले पाउने खाजा पनि आफ्नो पोल्टामा हालेर आफ्नो बच्चालाई माया गरेर चाहिँ लिएर आएर खाजा खुवाएर हुर्केर आएको परिवेशबाट आएका व्यक्तिहरू हामी।
हजुर हजुर हजुर
र मलाई अहिले आएर के लाग्छ भने धेरै त्यस्तो गरियो, धेरै कुरो गरिराखिया छ भन्दा पनि जहिले पनि मन मस्तिष्कमा, मेरो मन मस्तिष्कमा जहिले पनि एउटा कुरा के लाग्छ भने त्यो आमाले पोल्टामा हालेर लिएर आएको चाहिँ खुवाएको खाजा र आमाले गरेको माया र त्यो आमालाई मैले एउटा राष्ट्रको देशको आमाको रूपमा र आफ्नी आमा र देशकी आमालाई कसरी खुसी बनाउन सकिन्छ, के गर्न सकिन्छ देशको लागि, के गर्न सकिन्छ समाजको लागि, त्यो गरिबी, त्यो समस्या, त्यो अशिक्षा, त्यो विभेद, यी कुरालाई कसरी चिर्न सकिन्छ भन्ने कुराले चाहिँ दिनरात पिरोल्छ।
एकदमै। हजुर
र अझ यो गरियो, यो गर्छु भन्ने कुराहरू भन्दा पनि त्यो काम हामी फत्ते गर्न सक्छौँ कि सक्दैनौँ, ती आमाको सबै आमाका चाहिँ चेहराहरूमा सबै छोराहरू सबै छोरीहरू मिलेर खुसी भर्न छर्न सकिन्छ कि सकिँदैन भन्ने कुराले चाहिँ बढी जिम्मेवार र चिन्तित बनाउँछ मलाई।
हजुर एकदमै। यहाँलाई मैले अलिकति थप्न चाहेँ।
हजुर
यहाँले जुन मस्तिष्कको कुरा गरिरहनु भएको छ अनि आमाको कुरा, जस्तो त्यो कलिलो बाल्यकालको जुन एउटा कलिलो मस्तिष्कमा मैले यो समाजका मुद्दाहरूलाई चिर्नुपर्छ भन्ने जुन धारणा यहाँमा कसको प्रेरणाले आयो?
हजुर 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 हजुर। अब यसमा यस्तो छ, मैले यो चाहिँ खास आजसम्म मैले भनेको थिइनँ।
हजुर
मलाई चाहिँ के लाग्यो भने म बाल क्लबमा र स्कुलमा अलिकति एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ अलिक इन्भल्भ हुँदै इन्भल्भ हुँदै म निरन्तर लाग्ने टाइपकै मान्छे थिएँ।
हजुर
त्यही क्रममा समाजमा भएका केही समस्याहरूको विषयमा पनि जानकारी पाइयो र त्यसको विरुद्धमा लाग्नुपर्छ भन्ने आफ्नो गुरुहरूबाट, परिवारबाट अलिकति एउटा प्रेरणा पनि पाइयो।
हजुर हजुर हजुर।
अनि एउटा बच्चामा मलाई मेरी आमाले एउटा कुरा चाहिँ के भनेको म अहिले सम्झिन्छु, मलाई एउटा कुराको ख्याल छ भनेदेखि अब मेरो फ्यामिलीमा चाहिँ अघिल्लो पुस्तामा चाहिँ केटी मान्छेहरूमा, लेडिजमा चाहिँ मेरो मम्मी मात्रै हुनुहुन्थ्यो।
वाउ।
भनेको हजुरआमा, बुढो हजुरआमाहरू चाहिँ बितिसक्नु भएको, अनि उहाँ एक्लो अलिकति सानै उमेरमा चाहिँ बिहा भएर आएको, अनि मम्मीलाई चाहिँ एकदमै अब त्यो परिवारको काम प्रेसर त्यही हो नि, गाउँघरमा धेरै दुःखहरू हुन्छ, समस्याहरू हुन्छ।
हजुर हो।
अनि त्यसको बिचमा चाहिँ अब धेरै नै समस्या भयो, पीडा भयो, दुःख भयो भन्ने उसले अब घरमा त्यही हो नि, कहिलेकाहीँ गाली खाइने अरू विभिन्न उसबाट। अनि त्यो भएपछि चाहिँ एक दिन आमालाई के लागेछ भने त्यति बेला म 6 महिनाको थिएँ अरे, आमालाई चाहिँ अब यो यस्तो संसारमा बाँच्नुभन्दा बरु एकचोटि चाहिँ मर्दैपछि चाहिँ उनै सिन्धै साफ भनेर चाहिँ त्यो नाम्लो गाउँमा हुन्छ नि, म चाहिँ 6 महिनाको थिएँ त्यो बेला, होइन म 6 महिनाको थिएँ जन्मेर।
Oh my God. 6 महिना जन्मिसक्नु भएको कि पेट गर्भमै जन्मिसक्नु भएको? ओके।
अनि यो त्यो नाम्लो लिएर चाहिँ झुन्डिनु पर्यो भनेर जाँदाखेरि त्यो नाम्लोले झुन्डिनुभन्दा अगाडि आमालाई चाहिँ के कुराको चाहिँ याद आएछ भन्दाखेरि ओहो होइन मेरो 6 महिनाको छोरो छ, अहिले मैले जे भयो नि यसले भोलिको दिनमा यसले गर्छ नि त भन्ने किसिमको चाहिँ आमालाई त्यो फिलिङ आएर चाहिँ म मरिनँ अनि म बाँचेर आएँ भनेर चाहिँ आमाले चाहिँ मलाई भन्नुभएको छ। अनि मलाई के लाग्यो, जहिले पनि म के सम्झिन्छु भने म 6 महिनामा हुँदा मेरी आमालाई बचाउन सक्ने त्यो क्षमता बोकेर चाहिँ म जन्मेको सन्तान रहेछु भने म मेरो लागि मात्रै होइन, व्यक्तिगत चाहिँ जीवन त जसले पनि चलाएका छन् नि, म अरूको लागि, आमाहरूको लागि, देशको लागि जन्मेको रहेछु भन्ने फिलिङ आएर चाहिँ अनि म त्यो प्रेरणा जहिले पनि त्यही कुरा म मन मस्तिष्कमा राखेर चाहिँ लागेको छु।
सन्तान, वाउ, एकदमै,
त्यही भएर होला सायद जति दुःख हन्डर ठक्कर कष्ट जहाँ जे जस्तो परिस्थिति आए पनि सकिँदैन कि हुँदैन कि यो बाटो परिवर्तन गर्नुपर्छ कि जस्तो मलाई कहिले पनि लाग्दैन, निरन्तर लागौँ जस्तो लाग्छ।
वाउ वाउ,
एकदमै प्रेरित भएर आउँछ आफूले आफैप्रति। अनि यसका पछाडि थुप्रै अब मेरा चाहिँ आदरणीय अग्रज गुरुहरू, मेरा चाहिँ आदरणीय परिवारका व्यक्तित्वहरू, अरू मेरा थुप्रै साथीभाइहरू, धेरैजनाको प्रेरणा छ, साथ छ, सहयोग छ।
एकदमै म आफू पनि इन्सपायर भइरहेको छु।
हजुर हजुर
यहाँले 6 महिनाको जुन बालक जसको कारणले गर्दा एउटा आमालाई मृत्युबाट जोगाएको जुन कथा निकै नै मर्मस्पर्शी छ, सायद त्यो जुन डिटर्मिनेसन भन्छ लागेर अथवा त्यही बाटोमा हिँडेर नै होला आज एउटा चाहिँ नागरिक समाजको संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर
यहाँलाई मलाई के जोड्नु मन लाग्यो भन्दा धेरै दर्शकहरूलाई आज कौतूहल हुनसक्छ, नागरिक समाज भनेको के हो, कुन पार्टीलाई बिलोङ्स गर्छ र यसले गर्छ के, यो प्रश्न आइदिनुहोस् न दर्शकमाझ।
हजुर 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 हजुर। अब यस्तो छ, यसमा चाहिँ के छ भने नागरिक समाजमा पहिला पनि धेरै अग्रज आदरणीय व्यक्तित्वहरूले नागरिक समाजको तर्फबाट धेरै नै कुराहरू स्वतन्त्र रूपमा अगाडि उठाउँदै धेरै अभियान चलाउँदै आउनुभएको विषय हामी सबैजनालाई सर्वविदितै छ।
हजुर
हामीले चाहिँ खास गरिकन के कुराको सोच विचार महसुस गऱ्यौँ भने पहिलोचोटि चाहिँ संविधान सभाको निर्वाचन भयो, त्यो संविधान सभाले संविधान दिन सकेन, त्यो संविधान सभा त्यसै विघटन भएर गयो।
हजुर हजुर
त्यस पछाडि चाहिँ तत्कालीन बहालवाला प्रधान न्यायाधीशज्यूको नेतृत्वमा चाहिँ नयाँ चुनावी मन्त्री परिषद बन्यो। अनि सबैको बिचमा एउटा चाहिँ चासोको चिन्ताको विषय के थियो भने पहिलो संविधान सभा त चाहिँ संविधान नदिकन बिदा भयो, त्यत्रो उत्साहको बिचमा बनेको संविधान सभा भने दोस्रो संविधान सभाले पनि चुनाव देला कि नदेला भन्ने आशंका सबैमा थियो, त्यो आशंका हामीलाई पनि थियो।
हजुर
अनि त्यसले दुई चारवटा कुरा, एक संविधान नदिने, खालि संविधान सभाको चुनावको नाममा समय बर्बाद हुने, देशको समय त धेरै नै समय त गयो नि, 2 वर्षमा दिनुपर्ने संविधान सभा 4-4 वर्षमा संविधान नदिकन विघटन भयो। अनि अर्को कुरा चाहिँ राज्यको अरबौँ रुपियाँ पैसा चाहिँ खर्च हुने, राज्य चाहिँ अस्थिरतातिर धकेलिने हो कि भन्ने किसिमको कुराहरूले अनि हामीलाई एउटा कुरा के महसुस गऱ्यौँ भने होइन, अब यसले गर्ला उसले गर्ला होइन, हामी सबै युवाहरूले मिलेर केही सिनियरहरूलाई पनि साथमा लिएर चाहिँ त्यो युवाहरूको जोस अनि पाकाहरूको अनुभव त्यो कुराहरूलाई चाहिँ हामीले मिलाएर राज्यमा चाहिँ राजनीतिक पार्टीहरूलाई सकारात्मक दबाब दिनुपर्छ संविधान निर्माणको लागि भन्ने लागेर हामीले चाहिँ यो अभियान सुरु गरेका हौँ।
हजुर हजुर
अनि हामीले फेरि अब नागरिक समाज भनौँ अरू भनौँ किन धेरै ठुलो भनेर त्यसरी जाने भने हामीले के सल्लाह गऱ्यौँ भने हामी समूह भनेको सानो केही व्यक्ति जति सकिन्छ आफ्नो तर्फबाट चाहिँ अगाडि बढौँ, प्रयास गरौँ भन्ने ढङ्गले यसलाई नागरिक समूह भनेर नामाकरण दिएर हामी चाहिँ त्यति बेला 25 जना युवा साथीहरू मिलेर सुरु गऱ्यौँ।
हजुर
त्यसपछि हामीले अरू दुई चारजना व्यक्तिहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ। हामीले जस्तै त्यति बेला चाहिँ हामीले खिलराज रेग्मी होइन, अनि त्यहाँबाट गएर चाहिँ हरिवंश मदन कृष्ण, डाक्टर सुरेश राज शर्मा लगायत विशिष्ट व्यक्तित्वहरू यसमा गाँसिनु भएको छ।
हजुर
यसको उद्घाटनमा यो अभियानमा त्यति बेला सार्थक बनाउन, सफल बनाउन अनि उहाँहरूलाई हामीले के रिक्वेस्ट गऱ्यौँ भने अब हामी युवाहरू पनि प्रेसर दिन अगाडि आउँछौँ, हाम्रो मात्रै आवाज चाहिँ नपुग्न सक्छ, हाम्रो मात्रै आवाज नसुनिन सक्छ, त्यो भएको कारणले तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् भनेर हामीले त्यसरी चाहिँ त्यति बेला चाहिँ त्यो एक्टिभिटिजहरू गऱ्यौँ।
हजुर
त्यसले धेरै नै सकारात्मक प्रभाव त्यति बेला पारेको कुरा मिडियाहरूमा पनि आएकै छ। अर्को दोस्रो कुरा चाहिँ शीर्ष नेताहरूले इभन माघ 8 गते चाहिँ उहाँहरूले संविधान दिन्छु भन्नुभएको त्यो टाइममा त्यो टाइम अलिकति तलमाथि हुने कन्डिसन भएपछि केही शीर्ष नेताहरू स्वयंले मसँग व्यक्तिगत रूपमा पनि निगम भाइ तिमीहरूले गरेको प्रोग्रामबाट चाहिँ धेरै नै एउटा राम्रो सकारात्मक वातावरण बनेको थियो, अब फेरि अलिकति खलबलिन सक्छ, एकपटक फेरि त्यसै गरी एउटा ठुलो कार्यक्रम आयोजना गरिदिनु पर्यो।
हजुर
किन हामीले त्यो पहिला कार्यक्रममा के गरेका थियौँ भने 10-10 जना विभिन्न क्षेत्रका व्यक्तित्वहरू हामीले बोलाएको थियौँ।
हजुर हजुर
एउटा चाहिँ पोलिटिकल नेतृत्व, राजनीतिक नेतृत्व जसले संविधान दिनु छ, अर्को तल चाहिँ कस्तो कस्तो भने सेनाका, प्रहरीका, न्यायालयका अनि उद्योग व्यवसायका, मिडियाका अनि विभिन्न चाहिँ अरू सेक्टरका विभिन्न क्षेत्रका मान्छे 300 जना जतिलाई एकै ठाउँमा राखेर दुई तिनवटा टेलिभिजनबाट लाइभ पनि गरिकन अनि हामीले त्यो कार्यक्रममा के भनेका थियौँ नेताहरूलाई भने तपाईँहरू संविधान दिने कि नदिने, नदिने भए के कारणले नदिने, दिने हो भने किन दिने, कहिले दिने र त्यो दिने ग्यारेन्टी के हो, तपाईँहरूले ग्यारेन्टी गर्नुहोस् यो प्रबुद्ध समूहको अगाडि।
दिनु छ।
यदि तपाईँहरूले भनेको अब तपाईँहरूले भन्नुभएको समयमा चाहिँ हामीले तपाईँहरूले संविधान दिन सक्नु भएन, त्यो निकास दिन सक्नु भएन भने फेरि यसै गरी यो प्रबुद्ध समूहको अगाडि के मुख देखाएर चाहिँ नि तपाईँहरूले हामीलाई एन्सर गर्नुहुन्छ, जनतालाई के जवाफ दिनुहुन्छ तपाईँहरूले भनेर हामीले एकदम पोजिटिभली सकारात्मक ढङ्गले चाहिँ उहाँहरूलाई आह्वान गरेका थियौँ। त्यसले धेरै नै राम्रो प्रभाव पनि जनायो। युवा नेताहरूलाई पनि हामीले दबाब दियौँ, तपाईँहरू युवा नेता भन्ने देश परिवर्तनको कुरा गर्ने अनि आफ्ना शीर्ष नेताहरूलाई दबाब दिएर काम गर्न नलाउने, सधैँ पुच्छर मात्रै भएर रहने, अनि तपाईँहरूलाई चाहिँ नि हामीले युवा नेता भनेर सधैँ इज्जत गरिरहनु पर्ने, लु तपाईँहरू पनि यो कुरा प्रेसर दिने कि नदिने भनेर हामीले युवा नेताहरूलाई पनि प्रेसर दियौँ।
यसरी सरसर्ती, हजुर, सरसर्ती हेर्दाखेरि नेपालको संविधान 2072 असोज 2 जो नागरिक समूहले चाहिँ नि समयमा संविधान बन्नुपर्छ हैन भन्ने दबाब दिएको कारणले संविधान बनेको, यही भन्न खोज्नु भएको हो?
एउटा वातावरण राम्रो बन्यो। हजुर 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 हजुर। अब यस्तो यो हामीले दबाब दिएको कारणले मात्रै संविधान बन्यो भन्न त मिल्दैन।
हजुर हजुर हजुर
अब त्यसमा राजनीतिक नेतृत्वको एउटा निर्णय होइन, उहाँहरूको निर्णय क्षमता पनि प्रधान छ र सबै जनता, नागरिक समाज, सबै मिडिया होइन, सबैजनाको दबाबले अझ अझ छिटो संविधान आयो भन्ने चाहिँ अवश्य नै हो।
हजुर। यसरी सरसर्ती हेर्दाखेरि यहाँलाई अर्को प्रश्न राख्न मन लाग्यो, वर्तमान राज्यको व्यवस्था अनि अवस्था चाहिँ कस्तो छ, कसरी अवलोकन गर्नुभएको छ यसलाई?
हजुर हजुर हजुर। अब यस्तो छ, यो एउटा के छ भने मैले हेर्दाखेरि चाहिँ अझै राज्य सङ्क्रमणकालीन स्थितिबाट अगाडि के अरे पार भइसकेको, राजनीतिक स्थायित्वतिर राज्य अगाडि लागेको जस्तो मलाई लागेको छैन।
हजुर
जस्तो के भने संविधान निर्माण एउटा चरण थियो, संविधान बन्यो, तर संविधान बने पनि कस्तो भने हामीले खोजे जस्तो संविधान अझै बनेको छ जस्तो मलाई लाग्दैन। संविधान बन्यो, एकदमै खुसीको कुरा छ, तर संविधानमा हाम्रा अहिले पनि केही रिजर्भेसनहरू छन्।
हजुर
जस्तै कस्तो के रिजर्भेसनहरू छन् संविधानमा भने संविधानले समानुपातिक समावेशी प्रणालीलाई सुनिश्चित गरेको छ, त्यो राम्रो कुरा हो।
हजुर
हामी समानुपातिक समावेशी हुनुपर्छ, सबै जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, सम्प्रदाय, समुदाय, भेग सबैतिरका मान्छेहरू त्यसमा अट्नुपर्छ, सबै पिछडिएका मान्छेहरू पनि अगाडि आउनुपर्छ भन्ने पक्षमा छौँ।
हजुर
तर एउटा दुःखको कुरा, विडम्बनाको कुरा चाहिँ मैले दुःखका साथ भन्नुपर्छ, समानुपातिक र समावेशीको नाममा गरिबको नाम राख्ने, दलितको नाम राख्ने, आदिवासी जनजातिको नाम राख्ने, तर त्यो नाममा चाहिँ भएका हुँदा खाँदाकै सम्भ्रान्त मान्छेहरूले सधैँभरि लुट मचाइरहने, उनीहरूकै नजिकका नातेदार मात्रै राख्ने, अनि समानुपातिका नाममा आफ्ना सालासाली श्रीमतीहरू होइन, अनि पैसा लिएर आर्थिक लेनदेन गरेर व्यावसायिक विवादित मान्छेहरू अगाडि बढाउने किसिमको कुराहरू प्रष्ट छर्लङ्ग तपाईँ हामी सबैजनाले देखेकै छौँ।
हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ यसैको कारणले एउटा पार्टीले स्पष्ट बहुमत पनि लिएर आउन नसक्ने किसिमको परिस्थिति पनि बनेको छ यो यही संवैधानिक कारणले गर्दा। त्यस कारणले हामीले यसमा के भनेका छौँ भने यो समावेशी समानुपातिक प्रणाली चाहिँ कामै गरौँ, तर यसमा पनि के गरौँ भने प्रत्यक्ष निर्वाचन गरौँ होइन।
हजुर,
त्यो भनेपछि त पार्टीहरूले बाध्य भएर वास्तविक पीडितलाई र वास्तविक राम्रो मान्छेहरूलाई टिकट दिनु पर्यो, अपर्च्युनिटी पाउने भए, अनि जनताले पनि त्यसमध्येको पनि राम्रो मान्छे छान्ने मौका पाउने भयो।
त्यो अपर्च्युनिटी पाउने भयो। ओके ओके, ओहो हो ओहो हो,
त्यसकारण त्यसमा के हुन्छ भने त्यसमा सबै पिछडिएका आदिवासी, जनजाति, दलितहरूका माग पनि पुरा हुने भयो। अनि त्यसको साथसाथमा चाहिँ के हुने भयो भने यो विकृति पनि हटेर जाने भयो। अनि अर्को दोस्रो कुरा के छ भने आज राज्यका पचासौँ लाख युवाहरू नेपालभन्दा बाहिर छन् होइन, केही बुझेका युवाहरू हुन्, उहाँहरू भनेको केही बुझेको, केही जानेको, देशको लागि केही गरौँ भन्ने भावना भएको, तर आफ्नो बाध्यताले, बेरोजगारीको कारणले, समस्याले, परिवार पाल्नुपर्ने विविध कारणले गर्दा उहाँहरू आज देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ होइन।
एकदमै हजुर।
अनि मेन देशको सबैभन्दा प्रमुख जनशक्तिको मतदान बिना भएको निर्वाचन र यसको मत परिणामले गर्दाखेरि चाहिँ पनि अलिकति समस्या भएको जस्तो लाग्छ। त्यो भएको कारणले हामीले अर्को कुरा के भनेको छौँ, यत्रो प्रविधिको युगमा संसार कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त होइन। संसारको कुनै पनि कुनामा बस्ने नेपाली जोसँग नेपाली नागरिकता छ अथवा जो नेपाली नागरिक हुन्, जसले नेपाली नागरिकता त्यागेका छैनन्, ती नागरिकले संसारको कुनै पनि कुनाबाट चाहिँ मतदान गर्न पाउनुपर्छ भन्ने चाहिँ हामीले अर्को कुरा चाहिँ नागरिक समूहले अहिले यो कुरालाई पनि जोरदार ढङ्गले उठाइरहेको छ।
हजुर एकदमै नागरिक समाजको।
अनि अरू विषयका कुराहरू भनेको चाहिँ जस्तो हामी हेर्नुहोस् न, अब हाम्रो संविधानले, हामीले संविधान निर्माण गरेर संविधान निर्माण पछि भएको निर्वाचन पछि सरकार बन्ने विषयको कुरा समेत यो यो तरिकाले बन्छ भन्ने स्पष्ट बनाउन सकेका छैनौँ।
हजुर
कति झन्झटहरू आइरहेछन् अहिले पनि होइन।
हो हो हो
अहिलेसम्म चाहिँ निर्वाचन भएको यत्रो समय बितिसक्यो, मत परिणाम कहिले दिने भन्ने विषयमै हामी विवाद छौँ भनेपछि अलिकति दूरदर्शी हुन सकेका छैनौँ र संविधानमा धेरै कुरा चाहिँ अस्पष्ट छन्। यसले गर्दा अलिकति शब्दमा खेलेर चाहिँ विभिन्न स्वार्थ समूह, विभिन्न पार्टीहरूले आफ्नो स्वार्थ अनुसार चाहिँ यसलाई चाहिँ परिभाषित गर्न खोजेको परिस्थितिहरू पनि देखिन्छ त्यो। अनि अर्को नम्बरको कुरा भनेको चाहिँ हामीले हेऱ्यौँ भने बिस्तारै सबैतिर अलिकति राजनीतिकरण बढ्दो देखिन्छ, चाहे त्यो प्रहरी सङ्गठनभित्र होस्, चाहे अहिले चाहिँ अदालतको उयोहरू चाहिँ हामीले हेरौँ होइन, कुनै पनि ठाउँमा भनेको चाहे कर्मचारी तन्त्र होस्, जेसुकै होस् होइन, ती निकाय राजनीतिभन्दा भिन्न रहनुपर्ने निकायहरू चाहिँ राजनीतिभन्दा भिन्न रहनुपर्छ।
हजुर हजुर
मुलुक त एउटा सिस्टमले चल्नु पर्यो नि, एउटा नियमले, एउटा पद्धतिले, एउटा इमानले चल्नु पर्यो नि होइन, आफ्नो स्वार्थले, पार्टीको स्वार्थले, व्यक्तिको स्वार्थले चल्नु भएन नि।
हजुर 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 भएन।
त्यस कारणले गर्दा यस्ता कुराहरूलाई चाहिँ नागरिक समूहले अहिले उठाइरहेको छ। साथसाथै म यो तपाईँको कार्यक्रम मार्फत पनि के कुरा एउटा आह्वान गर्न चाहन्छु भने यी विषय, यी इस्यु भनेको चाहिँ कसैको व्यक्तिगत, कुनै समूहको, कुनै संस्थाको इस्यु होइन।
हजुर
यो भनेको हामी सबैको इस्यु हो, यो भनेको सबै राजनीतिक दलको इस्यु हो। किनभने पार्टीहरूभित्र पनि राम्रा मान्छेहरू, असल मान्छेहरू, देशलाई माया गर्ने देशभक्तहरू पनि हुनुहुन्छ। त्यस कारणले यो सबै देशको भलो चिताउने, देशको हित चिताउने र देशमा केही गर्नुपर्छ भन्ने चाहने व्यक्तिहरूले चाहिँ एकताबद्ध भएर यी कुराहरूलाई चाहिँ अझ सशक्त रूपमा, बुलन्द रूपमा चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ।
एकदमै एकदमै। यहाँले अघि भनिरहँदाखेरि जुन युवाको मुद्दा, जुन देशमा जुनसुकै चुनाव भए पनि विश्वका कुना काप्चामा रहेका नेपालीहरूले चाहिँ मतदान गर्न पाउनुपर्छ भन्नुभयो, यो प्रस्तावलाई नागरिक समूहले चाहिँ राज्यमा लैसकेको छ, अर्थात् लग्ने प्रोसेसमा हुनुहुन्छ यहाँहरू?
हजुर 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 हजुर। यो लगिसकेकै छ। हामीले यहाँभन्दा अगाडि पनि भन्यौँ, यो निर्वाचनभन्दा अगाडि पनि हामीले निर्वाचन आयोगसँग पनि हामीले कुराकानी गरेका हौँ।
हजुर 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 हजुर
अब यसमा निर्वाचन आयोग पनि सकारात्मक भएकै हो।
हजुर
हामीले पार्टीका नेताहरूलाई पनि भनेका छौँ। अब योचोटि जे जस्तो कारणले गर्दा त्यो कार्यान्वयन हुन नसके तापनि हामी अब आगामी निर्वाचनमा चाहिँ कुनै पनि हालतमा यो मुद्दा चाहिँ स्थापित हुनुपर्छ भनेर चाहिँ नागरिक समूह दबाब दिएर लाग्छ।
हजुर दबाब दिइरहनु भएको छ।
एकदमै स्ट्रङली प्रेसरमा लाग्छौँ हामी सर, धेरै नै व्यापकै, किनभने यो हुँदै भएन। यहाँ 50 लाख युवा जसले पीडा बुझेका छन्, जसले राष्ट्रियताको मर्म बुझेका छन्, राष्ट्रियताको महत्त्व बुझेका छन् होइन, तिनलाई चाहिँ बाहिर राखेर कसरी यो निर्वाचनको परिणाम कसरी यसले चाहिँ देश कसरी बन्न सक्छ?
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो मुद्दालाई त अझ हामी व्यापकताका साथ अगाडि लान्छौँ। यो मुद्दामा सहयोग गर्न र अझ आवाज बुलन्द गर्नको लागि म मिडियालाई पनि विशेष रूपमा आग्रह गर्छु, बाहिर बस्ने नेपालीहरूलाई पनि म आह्वान गर्छु।
एकदमै। हाम्रो देश नेपाल स्रोत र साधनमा विश्वको नमुना देश हो।
हजुर हजुर
यति हुँदाहुँदै पनि युवाहरू दिन दुई गुणा रात चौगुना दिनानुदिन झन्भन्दा झन् धेरै विदेशिनु परेको छ।
हजुर हजुर हजुर
यसको मुख्य दोष कसलाई दिनुहुन्छ अथवा के कारणले चाहिँ युवाहरू यति धेरै विदेशिने क्रम बढेको छ?
हजुर हजुर। अब के कारणले विदेशिने क्रम बढेको छ भन्दाखेरि त अवश्य नै हेर्नुहोस्, यो बेरोजगारी, बेतिथि होइन, अनि त्यो किसिमको एउटा निराशाले, बाध्यताले नै सबैजना विदेशिनु भएको हो।
हजुर हजुर
कसलाई रहर हुन्छ आफ्नो श्रीमती छोडेर, साना साना केटाकेटी छोडेर, वृद्ध हुनुभएको बुवा आमालाई छोडेर, आफ्नो घर छोडेर होइन।
एकदमै हो। हजुर
तपाईँ एयरपोर्टमा जानुभयो भने त्यो एयरपोर्टको चाहिँ बुवा आमा, बाउ छोरा, श्रीमान श्रीमती छुट्टिने बेलामा चाहिँ बिछोडको रुवाई त्यो कारुणिक, कति कारुणिक छ, कसैको आँखामा पनि त्यो आँसु अडिन सक्दैन त्यो ती दृश्यहरू देखेर।
बिछोडको रुवाई नै एकदमै हो, एकदमै।
त्यस कारणले विदेशिनु त त्यो बाध्यता नै हो, यो सबै हामीलाई थाहा नै छ। अब यसको दोषीको भन्ने विषयमा जाँदा चाहिँ अवश्य नै यसको दोषी एउटा अभिभावक भएको कारणले गर्दा दोषी त राज्य नै हो भन्नुपर्छ, दोषी हामी पनि हौँ होइन, किनभने हामी पनि यही राज्यका नागरिक हौँ।
हजुर हजुर
यो राज्यलाई मिलिजुली सबैजनाले स्ट्रङ एउटा राम्रो विकसित बनाउनु हामी सबैजनाको दायित्व हो। तर प्रमुख दोषी चाहिँ नेतृत्व वर्ग नै हो। किन प्रमुख दोषी नेतृत्व वर्ग हो भन्दा क्षेत्रफलको हिसाबले पनि नेपाल यति सानो छ होइन।
हजुर हजुर
यहाँको अब स्रोत साधन सम्पत्ति हेर्ने भने सबै कुराको के, चाहे भौगोलिक कुराहरू गरौँ, प्राकृतिक स्रोत साधनका कुराहरू गरौँ, हाम्रो पुराना रीतिरिवाज, कल्चर, संस्कृतिहरूका कुरा गरौँ, सम्पदाको कुरा गरौँ, हाम्रो इतिहासको कुरा गरौँ होइन, सबै हिसाबले त हामी सजी सजावट छौँ नि होइन।
हजुर हजुर
तर के कारणले अहिले सबै युवामा यही प्रश्न छ। म धेरै ठाउँ पुग्दाखेरि पनि 6-7 कक्षा 8 कक्षा पढ्नेदेखि +2 पढ्ने भनेको परिपक्व हुँदै गरेका सानै उमेरका युवा बन्दै गरेका किशोर किशोरीहरू होइन, बालबालिकाहरूकै मस्तिष्कमा पनि सबैले के सोच्छन्, म अब यस्तो विभिन्न कार्यक्रममा गइरहेका हुन्छु, सबैले के भन्छन्, हामीले किताबमा पनि यही पढ्छौँ, हाम्रो देश धनी छ, सबै स्रोत साधन हामीसँग छ, सबै चिज छ, यो छ त्यो छ भनेर हामीले किताबमा पनि त्यही पढ्दै आछौँ।
हजुर हो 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 हो
अरूले पनि त्यही भन्नुहुन्छ, तपाईँले पनि आएर त्यही भन्नुभयो। तर एउटा कुरो बताइदिनुहोस् न, किन यत्रो हुँदाहुँदै पनि हामी गरिब चाहिँ किन भइरहेछौँ? अहिले त्यो प्रश्नले सबै युवाको मन मस्तिष्कमा यो प्रश्न गुन्जेको छ। यो प्रश्न गुन्ज्याउनु पर्ने आवश्यक पनि छ। र यसको समाधान भनेको मैले जहिले पनि भन्ने गरेको छु, देश विकास। र यसमा प्रमुख कुराहरू जस्तै नेपालमा के के कुरामा सम्भावना छ भन्दा जस्तै कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधारका कुराहरू, शिक्षा, स्वास्थ्य लगायत जति पनि सम्भावनाका क्षेत्रहरू छन् ती क्षेत्रहरू हामीले केलाउनु पर्यो, ती क्षेत्रहरू हामीले खोज्नु पर्यो।
एकदमै। हजुर
मैले जहाँ पनि भन्दै गरेको छु, अहिले झट्ट सुन्दा कस्तो के भन्यो भने जस्तो लाग्ला। नेपाल यस्तो देश छ कि हामीले एउटा कल्पना गरौँ कि हिमालमा बस्ने एउटा शेर्पालाई होइन मानिलिउँ, उसलाई अत्याधिक चाहिँ चिसो भयो होइन, उसलाई लाग्यो कि होइन अब यो एकदम चिसो हुनुभन्दा अलिकति गर्मी पनि हुन्छ, एउटा घुमफिर जस्तो पनि हुन्छ, एकचोटि म लुम्बिनी गएर चाहिँ बुद्धको दर्शन गरेर आउँछु भन्ने उसलाई लाग्यो भने होइन, यदि विकास हुने हो, ट्रेन सबै कुराहरू हामीसँग हुने हो भने सट्ट कार्ड स्वाइप गरेर चाहिँ आनन्दले आएर लुम्बिनी आएर 2-4 घन्टा बसेर बुद्धको उसमा ध्यान गरेर ऊ बेलुका आनन्दले हिमालमा आफ्नो घरमा फर्किन सक्छ होइन।
हजुर। हजुर।
तराईमा भएको एउटा मान्छेलाई चाहिँ असाध्यै गर्मीको महसुस भयो होइन, एकचोटि हिमाल गएर हिउँ खेलेर आउनु पऱ्यो भन्यो भने त्यसै गरी कार्ड स्वाइप गरेर मजाले हिमालमा गएर हिउँ खेलेर फर्किन सक्यो भनेको त्यो क्षेत्रफलको हिसाबले त्यति सानो देश, फेरि यति सानो देशमा यहाँ हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ होइन, थुप्रै कुराहरू छन् नि हामीसँग।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू र विकास निर्माण, विकासका पूर्वाधारका कुराहरूमा जोड दिनु पर्यो, बढीभन्दा बढी लगानी भित्र्याउनु पर्यो होइन। त्यहाँभन्दा पछाडि गएर चाहिँ त्यही हो, रोजगारी सिर्जना गर्ने, विकास निर्माणका कुराहरूलाई जोड दिने, भएको सम्पत्तिलाई पुँजीलाई अलिकति परिचालन गर्ने, त्यसरी चाहिँ यो रोजगारी सिर्जना गर्न सकिन्छ। र क्रमशः बाहिर भएका नेपालीहरूलाई पनि जस्तो भनौँ न, हामी कहाँ बाटोघाटोकै समस्या छ होइन, एयरपोर्टहरू नै बनाउनु पर्ने काम कति बाँकी छ, रेल ट्रेन दुनियाँ कुराहरू बाँकी धेरै छ नि, गर्नुपर्ने कुराहरू त धेरै कुराहरू छ नि। अनि अर्को कुरा हामी सरसर्ती हेरौँ, आज चीन र भारतको जनसङ्ख्या जोड्दाखेरि झन्डै विश्वको जनसङ्ख्याको 3 भागको 1 भाग जनसङ्ख्या यही छ, हामीसँगै छ दुईतिर है।
हजुर।
चीन र भारतका कति चाइनिज र इन्डियनहरू विदेश जान्छन् भन्ने तथ्याङ्कलाई मात्रै हामीले आधार मानेर त्यो तथ्याङ्कको केही प्रतिशत होइन, 30-40% लाई मात्रै नेपाल भित्र्याउन सक्ने किसिमको योजना हामीले बनायौँ भने पनि हाम्रा यी 50 लाख युवालाई नेपाल फर्काउन त कुनै समस्यै पर्दैन होइन। तर के कारणले त्यो सम्भव छ फेरि भने जति चाइनिजहरू इन्डियनहरू अरू देशमा ट्राभल गर्छन्, पैसाको दृष्टिकोणले पनि त नेपाल ट्राभल गर्नलाई त उनीहरूलाई सस्तो पर्न आउँछ नि त होइन। क्षेत्रफलको कारणले एयरफेयरको अथवा चाहिँ त्यो गाडीकै उसमा आउँदाखेरि पनि बस्ने खाने कुराहरूकै गर्दा पनि नेपालको अहिलेको अवस्थालाई हेर्दाखेरि त अन्त देशमा ट्राभल गर्नुभन्दा नेपाल ट्राभल गर्दा उनीहरूलाई सस्तो पनि पर्न आउँछ। अनि अर्को कुरा चाहिँ विश्वका अरू देशमा हेर्ने चिजभन्दा नेपालमा हेर्ने चिजहरू धेरै छन् होइन।
हजुर।
चाहे ती प्राकृतिक स्रोत साधनकै कुरा गरौँ, चाहे हाम्रा पुराना संस्कृतिहरूका कुरा गरौँ, चाहे हाम्रा इतिहासका उसका कुराहरू गरौँ होइन। अब तर दुःखका साथ मैले के भन्नुपर्छ भने जति बेला हामीसँग चाहिँ के अरे पाटनको कृष्ण मन्दिर थियो होइन, हनुमान ढोकाको दरबार थियो, त्यो हुँदा कोलम्बसले अमेरिका भन्ने देशै पत्ता लगाउन सकेका थिएनन्। तर आज होइन त्यही पाटनको कृष्ण मन्दिरको अथवा हनुमान ढोकाको एउटा चुकुल फेर्नु पऱ्यो भने हामी चाहिँ कुन चाहिँ विदेशीले डोनेसन दिलाएर हाम्रो निर्माण चाहिँ त्यो पूर्वाधार हामी बनाउला भनेर चाहिँ सोचेर बस्नु परेको अवस्था छ।
हजुर हजुर। अगाडि बढ्ला भनेर बस्छौँ कुरेर।
यो त कति दुःखद अवस्थामा हामी पुगिसकेका छौँ।
यहाँको कुरालाई अलिकति थप्न मन लाग्यो।
हजुर
जुन 50 लाख युवाहरू चाहिँ विदेशिनु परेको छ, यसमा राज्यको दोष त भन्नुभयो यहाँले, तर जति पनि नेपालमा बसेका युवाहरू छन् नि, उनीहरू चाहिँ उद्यमी गर्ने, रोजदाता बन्ने भन्दा पनि, बाँझो खेतलाई चाहिँ खन्ने भन्दा पनि विभिन्न राजनीतिक दलहरूको चाहिँ झन्डा समातेर कुनै चोक होटलमा गएर चियाको चुस्की खाँदै देश विकासका कुराहरू गरिरहेको देखिन्छ।
हजुर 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 हो हजुर हो
अब यस सरसर्ती हेर्दाखेरि एक हिसाबले युवाहरूमा चाहिँ भिजन नभएको हो कि अथवा भिजनविहीन भएको हो कि भन्ने जस्तो पनि देखिन्छ।
हजुर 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 हजुर
तसर्थ देशमा हुने युवाहरूलाई चाहिँ भिजन ओरिएन्टेड बनाउन के चाहिँ गर्नुपर्छ त?
हजुर। अब यसमा एकदमै सही कुरा तपाईँले गर्नुभयो। एक नम्बर त उहाँ भएको युवाहरू त बाहिर हुँदै हुनुहुन्छ, अर्को यहाँ भएको पनि हजुरले भने जस्तो कतिपयको ध्यान कसरी विदेश जाने, विदेशै जानु पर्यो भन्नेमा छ।
हजुर हजुर। ओहो ओहो।
अनि कतिपयको ध्यान अहिले हजुरले भने जस्तो चाहिँ काममा ध्यान नदिकन अरू अरू अनावश्यक गतिविधिहरूमा चाहिँ बढी इन्भल्भमेन्ट देखिन्छ।
हजुर
त्यस कारणले यसमा चाहिँ एउटा काम के गर्नु पर्यो भने राज्यले पोलिसी नै एउटा बनाउनु पर्यो सबैभन्दा पहिला त।
हजुर।
अनि यहाँ भएका मान्छेहरूले पनि युवालाई एउटा मोटिभेट गर्नु पर्यो के होइन, जागरुक बनाउनु पर्यो कि तिमीहरूले 25-30 हजार अथवा 50,000 महिनाको कमाउनको लागि खाडी मुलुकमै विदेशी रहनु पर्दैन होइन, यहीँको बाँझो खेतहरू खनेर अथवा यहीँ विभिन्न उद्योग धन्दाहरू गरेर हामीले त्यति पैसा कमाउन सक्छौँ भन्नेको एउटा चाहिँ उनीहरूलाई त्यो मोटिभेट गर्नु पर्यो, त्यो नलेज दिनु पर्यो।
ओहो।
अर्को दोस्रो नम्बरको कुराकानी चाहिँ राज्यले पनि ती किसिमका अवसरको वातावरण चाहिँ युवाहरूलाई सिर्जना गरिदिनु पर्यो, स्किम दिनु पर्यो होइन, नयाँ नयाँ स्किम दिनु पर्यो। ल यो के अरे खेती किसानी गर्न चाहनेलाई राज्यले यो फेसिलिटी दिन्छ। जस्तो यहाँको कतिपय समस्या के छ हामी कहाँ भन्दाखेरि फाँट छ, खोलो बगेर गइरहेछ, पानी खेर गइरहेछ, तर त्यो पानीलाई कुलो बनाएर नहर बनाएर त्यसलाई सिँचाइ गर्न लैजान सक्ने किसिमको अवस्था हामी कहाँ छैन।
हजुर, त्यसलाई युटिलाइजेसन भइरहेको छैन।
अर्को दोस्रो कुरा चाहिँ दोस्रो एउटा
हुन्छ, यहाँको कुरालाई थापी राखेँ। सरी, केही समय विश्राम। कार्यक्रम सम्बोधनमा छोटो व्यावसायिक विश्रामको विश्रामपछि पुनः आउने नै छौँ।
छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सम्बोधनमा। निगम सर, यहाँलाई पनि स्वागत छ। अघि हामी युवाको भिजनकै बारेमा कुरा गरिरहेका थियौँ, त्यसैलाई कन्टिन्युटी गरौँ न।
हजुर हजुर, हामी अघि नै छलफल गर्दै थियौँ कि कसरी ती विदेश गएका युवालाई फर्काउन अथवा चाहिँ रोक्न सकिन्छ, के अवसर सिर्जना गर्न सकिन्छ भन्ने विषयमा, नेपालमा भएका युवालाई कसरी झकझकाउने भन्ने विषयमा हामी छलफल गर्दैथ्यौँ।
हजुर हजुर, त्यो पनि अनि नेपालमा भएका युवाहरूलाई झझल्काउनलाई। हजुर हजुर
सबैभन्दा पहिला म के भन्छु भने राज्यले एउटा पोलिसी बनाउनु पर्यो। के सन्दर्भमा पोलिसी बनाउनु पर्यो भने कृषिमा मानौँ है, हामीसँग कति जग्गा छ टोटल, कति त्यसमध्येको कति जग्गा खेतीयोग्य जग्गा छ, कुन माटोमा के फल्छ, कस्तो तरकारी फल्छ, कस्तो फलफुल उत्पादन हुनसक्छ, कस्तो रुख रोप्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ, अनि त्यसले चाहिँ कतिजनालाई रोजगारीको सिर्जना गर्छ, त्यसबाट हाम्रो अहिले चाहिँ हामी बाहिरबाट इम्पोर्ट गरेको कति हामी रोक्न सक्छौँ र हामी कति एक्सपोर्ट गर्न सक्छौँ, के कुराको डिमान्ड छ होइन।
हजुर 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 हजुर
एक नम्बर दुई, राज्यले अनुसन्धान गर्नु पर्यो पर्यटनमा कति लाख पर्यटक भित्रिँदा कति मान्छेले रोजगारी पाउँछन्, कति होटेलको आवश्यक छ, कति टुरिस्ट गाइडको आवश्यक पर्छ होइन, र त्यसबाट नेपालमा कतिजनाले रोजगारीको अवसर पाउँछन्।
हजुर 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 हजुर
अर्को कुरा राज्यले रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो हाइड्रो पावरमा कति किलोवाट बिजुली हामी चाहिँ निकाल्न सक्छौँ, कति लागत लाग्छ, त्यो निकाल्न कति जनशक्ति हामीलाई आवश्यक पर्छ, अनि त्यो बिजुली निक्लेपछि चाहिँ यी ग्यासको ठाउँ कसरी चाहिँ त्यो इलेक्ट्रिसिटीले रिप्लेस गर्छ, यो पेट्रोल डिजेल हालेर चल्ने मोटरहरू बन्द गरेर इलेक्ट्रिकबाट चल्ने चाहिँ गाडीहरू मोटरहरू कुदाउँदा कतिले रोजगारी पाउँछन्, अनि त्यो बिजुली उत्पादन गरेर बेच्दा कति राज्यले चाहिँ आम्दानी लिन सक्छ। त्यसै गरी जडीबुटीका सम्भावनाहरू के के छन्, शिक्षाका सम्भावनाहरू के के छन्, स्वास्थ्यका सम्भावना के के छन्, अन्य क्षेत्रका चाहिँ सम्भावनाहरू के के छन्। अर्को कुरा हेर्नुहोस्, नेपालमा हाम्रो जुन त्यो हिमाली भेग, हिमाली रेन्ज छ, त्यहाँ चाहिँ त्यो क्वार्जहरू, क्रिस्टलहरू होइन, रुबी पन्नाहरू, ती बहुमूल्य पत्थरहरू, बहुमूल्य धातुहरू हामीसँग छ।
हजुर हो हो
त्यो खानीको रिसर्च गर्नु पर्यो। हजारौँ लाखौँलाई त्यहाँबाट चाहिँ हामीले रोजगारी दिन सक्छौँ होइन।
पक्कै पनि एकदम
नेपालको त यी सबै कुराको चाहिँ अध्ययन अनुसन्धान गरेर सरकारले आह्वान गर्नु पर्यो संसारभरिका लगानीकर्तालाई, ल आऊ नेपालमा लगानी गर, यो किसिमको अपर्च्युनिटीहरू हामी चाहिँ तिमीहरूलाई दिन्छौँ।
एकदम
अनि आह्वान गर्नु पर्यो युवाहरूलाई। के आह्वान गर्नु पर्यो युवाहरूलाई भन्दाखेरि ल आऊ बिहान 7 बजेदेखि राति 7 बजेसम्म 12 घन्टा काम गर र गर्व गर कि तिमी देश बनाउँदैछौ, अविकसित छ मेरो देश, विकास बनाउनु छ, ठुलो अवसर मैले पाएको छु कि मैले मेरो देश बनाउँदैछु भन्ने कुरामा गौरव गर। तिम्रा छोराछोरी सरकारले पढाउँछ, त्यसको तिनीहरूको भविष्यको चाहिँ सुरक्षा, तिनीहरूको भविष्यको ग्यारेन्टी सरकारले दिन्छ, यति पैसा आउँछ, यति तलब दिन्छु, यसरी तिम्रो चाहिँ जीवधनको रक्षा हुन्छ, आऊ 5 दिन काम गर, 2 दिन इन्जोय गर, देश बनाउने कुरामा चाहिँ तिमी सहभागी बन भनेर राज्यले आह्वान गर्नु पर्यो।
हो हजुर।
कसरी बन्दैन देश? हेर्नुहोस् त, केही न कामका बालुवै बालुवाको मरुभूमि भए देशहरू स्वर्ग जस्तो भइसके होइन। यत्रो कला संस्कृति प्राकृतिक सम्पदाहरू सारा चिज भएको देश किन बन्दैन, कसरी बन्दैन? त्यो तागत चाहियो क्या, त्यो इच्छा शक्ति चाहियो, त्यो इरादा चाहियो, त्यो इमान्दारिता चाहियो, तयार गरिदिनु पर्यो।
यसको लागि राज्यले चाहिँ नि एजेन्डाहरू तयार गरिदिनु पर्यो। ओके,
अनि युवाहरूले पनि के गर्नु पर्यो भने यसले गर्दैला उसले गर्दैला, राज्य भनेको को होइन, नयाँ ढङ्गबाट त्यो सैद्धान्तिक परिभाषाको पछाडि लाग्नु भएन के।
एकदम हो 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 सर
राज्य भनेको सरकार हो, मन्त्री हो, प्रधानमन्त्री हो, यिनीहरूले गर्छन् भनेर अब युवा चुप लाएर बस्नु भएन के।
भएन, पक्कै पनि।
एकजुट भएर प्रेसर दिनु पर्यो, ल हामीले मानेको स्टेट तपाईँहरू हो, यो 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 कुरा चाहिँ युवालाई गर्नुहोस्, किन गर्न सक्नुहुन्न भनेर हामीले प्रेसर दिनु पर्यो। त्यो गर्न सक्नुहुन्न भने तुरुन्त रिप्लेस गरेर, किन तागत छैन होइन?
हो
राजा कसले हटायो, राणा कसले हटायो, भनौँ न एउटा सबै कुराहरू आन्दोलन जति सफल बनाउनु पर्ने, सबै परिवर्तनको संवाहक बन्नुपर्ने, सबै ठाउँमा लड्नुपर्ने, भिड्नुपर्ने, मर्नुपर्ने, शहीद हुनुपर्ने जति चाहिँ सबै युवाहरू होइन। अनि तर अवसर पाउने बेला चाहिँ किन हामी पछाडि चुप्लाएर चाहिँ नि बस्नु पर्यो? त्यो किसिमको चाहिँ एउटा प्रतिबद्धता बोकेर युवा अब जागेर चाहिँ नि अगाडि आउनु पर्यो। अनि त्यसले गर्दा चाहिँ अब त्यसले गर्दा के हुन्छ भने जस्तो मान्छेलाई भाइब्रेसनले काम गर्छ भनेर हामीले भन्छौँ नि, सङ्गत गुणाको फल हुन्छ भनेर हामीले सुनेका छौँ नि होइन। भन्नाले के भने जस्तो अब म अल्छी भएँ, मैले हजुरलाई पनि अर्कोलाई पनि अर्कोलाई पनि, मेरा साथीहरू छन् भने ए केही हुँदैन, यो हुँदैन, बर्बादै छ, यस्तो छ भनेर मैले नेगेटिभ मात्रै कुरा गरेँ, अनि तपाईँले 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 गर्दा सबै नेगेटिभ मात्रै भन्छ होइन।
एकदम
एकचोटि सबैजनाले पोजिटिभली हेरौँ न होइन, त्यो चिया खान छोडेर काम गर्न थालौँ न होइन, झन्डा बोक्न हिँड्न चाहिँ छोडेर अलिकति केही व्यापार व्यवसाय गर्न चाहिँ सिकाउँ न होइन।
हजुर हो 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 हो
अनि परिश्रमको फल मिठो हुन्छ भन्ने कुरामा एकचोटि बुझाउँ न, सबैजना मिलेर गर्दा कसो नहोला त, पक्कै हुन्छ नि।
एकदम पक्कै पनि।
राजनीतिक विषयवस्तुलाई हेर्नुपर्दा कोट्याइरहँदाखेरि वास्तवमा नेपालमा चाहिँ राजनीतिक परिवर्तनहरू धेरै भइसके।
हजुर हजुर
एक हिसाबले भन्यो भने राणाकालीन युगदेखि लिएर पञ्चायत व्यवस्था र अहिले सङ्घीय गणतान्त्रिक युगसम्म आइपुग्दाखेरि परिवर्तन धेरै भइसके।
हजुर हो हजुर हजुर हजुर
तर युवाको मुद्दा चाहिँ के हुनुपर्छ? अर्थात् यहाँलाई मैले राख्न खोजेको प्रश्न चाहिँ जस्तो युवाको कुराहरू पनि आइरहेको छ, राज्यको कुरा पनि जोडिरहेको छ, त्यसो भए युवाहरू समृद्ध, देशलाई समृद्ध बनाउनको लागि युवाले कस्तो भूमिका खेल्नुपर्छ अथवा रोड म्याप चाहिँ युवाको के हो?
हजुर हजुर हजुर। अब हजुर, अब यस्तो छ, यसमा मेरो सोच के छ भने जहाँसम्म राजनीतिक व्यवस्थाको कुराहरू छ, हामीले संसारमा हेऱ्यौँ भने प्रत्यक्ष जननिर्वाचित राष्ट्रपति भएर त्यो किसिमको सिस्टम लागू गरेका देश पनि विकास भएकै हामीले देख्छौँ।
हजुर। एकदम एकदम हो हो हो।
मानव चिनकै कुरा गरौँ, अमेरिकाकै कुरा गरौँ, होइन? अब राजा सेरेमोनियल किङ भनेर राजा मानेरै राखेकै देशहरू पनि संसारका थुप्रै देशहरू विकसित भएका देशहरू छन् है।
हजुर हजुर।
कतिपय ठाउँमा हेर्ने हो भने सेनाले अरूले लिड गरेका ठाउँमा पनि राम्रै भएका, त्यहाँको त्यो राजनीतिक व्यवस्थाले चाहिँ तल असर नगरेका पनि हामीले देखेकै छौँ। भनेपछि सबैभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भने यो व्यवस्थाको नामको लडाइँ बन्द गर्नु पर्यो सबैभन्दा पहिला। अब होइन, सबैभन्दा पहिला चाहिँ इमान, मान्छेको इमान्दारिता, इमान, इरादा भन्छ नि होइन, त्यो प्रतिबद्धता, त्यो इच्छा शक्ति नै सबैभन्दा मेजर कुरा हो जस्तो मलाई लाग्छ, व्यवस्थाभन्दा पनि बढी मेन कुरा होइन। त्यस कारणले युवाले चाहिँ के गर्नु पर्यो, अब सबैजना युवा के कुरामा चाहिँ जागरुक हुनु पर्यो भनेदेखि केही केही कुरामा चाहिँ त्यो सिस्टमको कमजोरीले हुने, जस्तो नीतिगत भ्रष्टाचारका कुरा, संस्थागत भ्रष्टाचारका कुरा होइन, अनि त्यो संविधानका बुदामा खेलेर चाहिँ चलखेल गर्ने विषयका कुरा, यिनले त फेरि अल्मल्याउनु त अल्मल्याएको छ नि त।
हुन्छ। हजुर।
त्यो भएको कारणले गर्दा युवाको रोडम्याप भनेको चाहिँ अब के हुनु पर्यो भनेदेखि युवाले अब हामी आफैले एउटा खाका तयार बनाउनु पर्यो, देश यसरी बन्न सक्छ, यो कुराबाट रोजगारी यति जेनेरेट हुन्छ, त्यति रोजगारी जेनेरेट गर्न यति लगानी लाग्छ होइन, त्यति लगानी चाहिँ यस्ता यस्ता ठाउँबाट जुटाउन चाहिँ सकिँदो रहेछ भन्ने एउटा ठुलो खाका तयार पार्नु पर्यो।
हजुर हजुर। हजुर।
त्यो खाका तयार पारिसकेपछि अहिलेको नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई बसेर टेबल टक गरेर त्यो कुरामा प्रेसर दिनु पर्यो। ल खाका बरु हामीले नै बनाएका छौँ, तपाईँहरूसँगै साथ सहयोग लिएर मिलेरै हामी चाहिँ गर्न चाहन्छौँ, हामी के सहयोग गर्नु पर्यो हामी पनि सहयोग गर्न चाहन्छौँ, यो छ सम्भावना देशको, यो काम तपाईँहरूले गरिदिनुहोस् भनेर व्यापक एउटा चाहिँ लहर लिएर आएर हामीले दबाब दिनु पर्यो।
एकदम।
ठिक छ, उहाँहरूले गर्नुभयो भने जसले बनाए पनि हामीलाई देश बन्नु सबैभन्दा ठुलो कुरा हो, केही फरक परेन।
हो हो हो।
अनि उहाँहरूले सक्नु भएन भने सबै युवा भएर भन्नु पऱ्यो अब छोड्नुहोस्, तपाईँहरूले सक्नु भएन, अब यो हामीले गर्न सक्छौँ, हामी गर्छौँ भन्नु पऱ्यो, आउनु पऱ्यो, गर्नु पऱ्यो युवाहरूले।
यहाँ एक युवाहरूको मोटिभेटर पनि हुनुहुन्छ, एक हिसाबले भन्यो भने युवा हस्ती हुनुहुन्छ।
हजुर हजुर
यहाँमा जति उत्साह र सकारात्मक सोच छ नि, वास्तवमा भन्यो भने अहिले धेरै युवाहरूमा चाहिँ हीनताबोध धेरै छ।
हजुर हजुर हजुर
मैले गर्न सक्छु भन्दा पनि मैले केही गर्न सक्दिनँ, मेरो उमेर गयो भन्ने युवाहरूको चाहिँ कमी छैन होइन।
हजुर हजुर
तर गर्न मन नभएको होइन, कसैलाई पनि आफ्नो राज्य छोडेर माटो छोडेर जाने मन हुँदैन।
हजुर हो हो
तर उहाँहरू जति पनि युवाहरू हीनताबोधले पिल्सिनु भएको छ, उहाँहरूको लागि चाहिँ जुन प्रकारको उत्साह छ यहाँमा, 28 वर्षको कलिलो युवा जसले चाहिँ राष्ट्र बनाउँछु, राष्ट्र बनाउन हामीलाई जिम्मा दिनु भन्ने उत्साह चाहिँ नि प्रदर्शन गरिरहेको बेलामा युवाहरूलाई यस्तै प्रकारको उत्साह दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर। अब यस्तो छ, यसमा के छ भने यो उत्साह भर्ने काम तपाईँ हाम्रै हो होइन।
हजुर हजुर
जो तपाईँ हामी उत्साहित छौँ, केही हुन्छ, केही गर्न सकिन्छ, केही गर्नुपर्छ भन्ने सोचका साथ जो हामी अगाडि बढेका छौँ, हामीले नै ती निराश भएका युवाहरूलाई पनि मोटिभेटेड गरेर केही गर्न सकिन्छ भनेर चाहिँ उनीहरूलाई मोटिभेटेड गर्ने हाम्रो पनि दायित्व हो एक।
हजुर।
अर्को म के आग्रह गर्न चाहन्छु भन्दाखेरि विदेशमा बस्ने युवाहरूले होइन, समुद्रको छेउमा गएर रमाइलो गरेको मात्रै फोटो चाहिँ नि पोस्ट गरिदिने होइन, अनि ठुला ठुला बिल्डिङको अगाडि गएको, बसेको, घुमेको, खाएको मात्रै कुराहरू पोस्ट गरिदिने कुराहरूले यहाँका मान्छेहरूलाई चाहिँ त्यतातिर अलि बढी लोभ्याएको अवस्था म देख्छु।
हजुर। एकदमै। हो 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 हो।
त्यहाँको दुःख, त्यहाँको समस्या, त्यहाँ गर्नुपर्ने मेहनतका कुराहरू पनि उहाँहरूले सार्वजनिक गरिदिनु भयो भने यहाँका युवाहरूलाई
त्यति धेरै आशावादी भइँदैन हामी युवाहरू विदेश जानको लागि।
एक विदेश जान आशावादी होइन, अर्को विदेश गए पनि दुःख गर्नुपर्ने रहेछ है भनेपछि why not आफ्नो भूमिमा मैले किन दुःख नगर्ने भन्ने एउटा प्रेरणा पनि त्यसबाट मिल्छ एक।
हो हो हो। भन्ने मोट गरिन। एकदमै। हो हो हो।
अनि दोस्रो नम्बर कुराकानी चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध हुन्छ भनेर आफू कहीँ पुगिएला भनेर चाहिँ बाहिर भएका कतिपय व्यक्तित्वहरूले चाहिँ अब सधैँभरि देशलाई चाहिँ त्यो एउटा चाहिँ अन्धकारमा राख्ने व्यक्तिहरूलाई चाहिँ त्यहाँ पनि त्यत्तिकै मान सम्मान दिने, पैसा दिने, इज्जत दिने होइन, कार्यक्रम गर्ने, बोलाउने, घुमाउने, त्यो सबै कुराले चाहिँ ए हामीले ठिकै गरिरहेका छौँ नि भन्ने किसिमको त्यो गलत मनोबल चाहिँ नेताहरूमा बढेको छ।
हो हो हो। हजुर। हो हो हो।
त्यस कारणले विदेश बस्ने युवाहरूले के गर्नुपर्छ भने यसको मतलब आउने बित्तिकै कुट्नुहोस्, उ गर्नुहोस्, आक्रमण गर्नुहोस् भन्न खोजेको होइन।
हो हो। उहाँहरूलाई रोकिदिनु पर्यो। होइन।
तर के भन्नु पर्यो भने कडी कडाउ रूपमा जुन जुन नेताहरू चाहिँ यहाँबाट विदेश जानुहुन्छ सब नेपालीले टेबल टक गर्नु पर्यो, भन्नु पर्यो कि तपाईँहरूको चाहिँ कमजोरीले गर्दाखेरि आज हाम्रो हालत यस्तो छ, प्लिज होइन तपाईँहरूलाई के गर्नुपर्छ हामी गर्छौँ, तपाईँहरूका के के माग छन् हामी फुलफिल गरिदिन्छौँ, तर देशको लागि इमान्दार भएर काम गरिदिनुहोस् भनेर प्रेसर दिनु पर्यो क्या।
आज हामी यो विदेश हो हो हो।
त्यसले एउटा नयाँ तरङ्ग लिएर आउँछ जस्तो लाग्छ।
एकदमै।
म त्यसको लागि चाहिँ नेपालभन्दा बाहिर रहेका सम्पूर्ण देशमा भएका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले यहाँबाट नेताहरू, मन्त्री, प्रधानमन्त्रीज्यूहरू आइदिँदा गइदिँदा चाहिँ उहाँहरूलाई सकारात्मक रूपमा दबाब दिइदिनुहोस् होइन। त्यसले गर्दा उहाँहरूलाई अलिकति डर पैदा, ए होइन होइन मैले गल्ती पो गर्ने हो कि,
अब म मेरो देश गएर केही न केही गर्नुपर्छ भन्ने दबाब पर्यो युवाहरूको कारण।
केही न केही गर्छु भन्ने प्रेसर र केही न केही त्यो चाहिँ अलिकति उहाँहरूलाई परोस् भन्ने चाहन्छु।
यहाँको मतलब जति पनि हाम्रा नेताहरू अर्थात् भनौँ विदेश जाँदाखेरि हाम्रा युवाहरूले चाहिँ अबिर माला लगाएर एयरपोर्टमै लिन जाने प्रवृत्तिलाई चाहिँ रोक्नुपर्छ र औँला ठडाएर टेबल टक गरेर देशको लागि यहाँले के गर्नुभयो जसको कारणले
हजुर, हो, रोक्नुपर्छ, एकदमै रोक्नुपर्छ, हो एकदमै हो। राम्रो गर्ने मान्छेलाई जोरदार ढङ्गले साथ दिनुपर्छ होइन।
हजुर
जसले त्यो जसको कारणले अनिर्णय त्यो त थाहा छ नि, पब्लिकली थाहा छ नि, सबैलाई थाहा छ नि, किन भनिरहनु पर्यो होइन।
हो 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 हो
अनि त्यो उहाँहरूलाई चाहिँ एकदमै दबाब दिनुपर्छ कि त्यसले के हुन्छ भने अरूको पनि मनोबल बढ्दैन क्या।
हो हो
अरूको पनि ओहो मैले गल्ती गरेँ भने त मलाई नेपालमा मात्रै होइन बाहिर जाँदा पनि अन्त पनि सबै नेपालीहरूले चाहिँ मलाई घृणाको दृष्टिकोणले हेर्नुहुन्छ होइन, मेरो चाहिँ नि म नराम्रो हुन्छु, अप्रिय हुन्छु भन्ने भएपछि मान्छेलाई त्यो डर भएपछि मान्छे के हुन्छ भने मान्छेलाई डर भएन, मान्छे अनुशासित भएन भने मान्छे गति छाडा हुन्छ भन्छ नि, त्यसले जे पनि गर्छ होइन। त्यस कारणले त्यो अनुशासित बनाउनको लागि पनि अलिकति दबाब दिनु चाहिँ हामी सबै नेपालीहरूको युवाहरूको दायित्व हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। एकदमै सही कुरा गर्नुभयो। अहिले युवाहरूलाई हेर्ने हो भने अझै विगतको समयमा गगन थापा, रामकुमारी झाँक्रीहरूलाई चाहिँ सङ्घर्षका प्रेरणा मान्थे युवाहरूले।
हजुर हजुर, हो एकदमै हो, हजुर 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 हजुर, अब हजुर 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 हजुर
अबको युवाहरूले चाहिँ कसलाई प्रेरणा मान्ने त? एक हिसाबले हेर्नुपर्दा यहाँलाई मैले राख्न खोजेको प्रश्न, अब विभिन्न नेताहरूलाई चाहिँ आइडियल मानेर अथवा चाहिँ प्रेरणा मानेर युवाहरू लालायित भएको देखिन्छ। उसो भए अबका युवा चाहिँ कसलाई चाहिँ हेरेर प्रेरणा मान्ने त?
हजुर। अब म यसमा के भन्न चाहन्छु भने धेरै सङ्घर्षका दिनमा तपाईँले अघि नै नाम लिनुभएका पात्रहरू गगन थापाहरू होइन, रविन्द्र अधिकारीहरू, रामकुमारी झाँक्रीहरू लगायत थुप्रैले धेरै नै सङ्घर्ष गर्नुभएको छ।
हजुर हजुर
अब सायद मलाई लाग्छ म यो फोरम मार्फत उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरूबाट धेरै युवाहरूले अपेक्षा गरेका छन्, त्यस कारणले पुराना जस्तो नबनिदिनुहोस्। जस्तो अहिले पनि हामीले हेऱ्यौँ भने अहिले भर्खरै पुराना शीर्ष नेताहरू जो जो हुनुहुन्छ उहाँहरूकै विगत हेर्ने हो भने पनि लामो समय जेल बस्नु भएको छ, धेरै नै दुःख कष्ट भोग्नु भएको छ होइन।
हजुर
तर म जहिले पनि एउटा कुरा के आग्रह गर्न चाहन्छु भने हामीले आन्दोलन गऱ्यौँ, हामी जेल बस्यौँ, यसको मतलब हामी मन्त्री, प्रधानमन्त्री, पार्टी अध्यक्ष हुनुपर्छ होइन क्या।
हो हो हो। त दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनको अङ्कमा हामीसँग हुनुहुन्थ्यो नागरिक समूहका अध्यक्ष निगम हुमागाई। अबको युवाको मुद्दा के र यसलाई कसरी चिरिन्छ, यस्ता विविध जानकारीसहित आजको कार्यक्रम यही अन्त्य भएको छ र म कार्यक्रम सञ्चालिका गङ्गावन सम्पूर्ण युनिट बिदा हुन्छौँ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।